पीडित भएकोहरूलाई, साँच्चै नै खानुको अभाव भएको साथीहरूलाई, परिवारहरूलाई पनि खाद्यान्नसम्म दिने भन्ने पनि योजनाहरू बनाइरहेको छौँ।
हाम्रो अहिलेको विषम परिस्थितिमा यहाँको समाजमा सबैले गर्नुपर्छ भन्ने हो, अहिले नगरी कहिले गर्ने?
हामीले एउटा सानो ग्रुप यो दिएर गरिरहेका छौँ र एकदमै उहाँहरूले पनि हामीलाई सबैले भन्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो, तपाईँहरूको प्रक्रिया हामीलाई राम्रो लाग्यो भन्दै हुनुहुन्छ।
त्यो चाहिँ अहिले सुरक्षामा खटिएका सुरक्षाकर्मी लगायत ट्राफिक अनि स्वास्थ्यकर्मीहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरू जस्तै 50 पिस मास्क होइन, अनि त्यसै गरी एउटा पकेट सेनिटाइजर चाहिँ हामीले अनि केही खाजाहरू चाहिँ अहिले दिइरहेको छौँ भनौँ न, यसरी बाँडिरहेको छौँ र हिजोको दिनमा पनि त्यसरी गरिरहेको छौँ र आगामी दिनहरूमा आउने दिनहरूमा पनि हामी चाहिँ यसरी दिने र अन्य साँच्चै नै पीडित भएकोहरूलाई, साँच्चै नै खानुको अभाव भएको साथीहरूलाई, परिवारहरूलाई पनि खाद्यान्नसम्म दिने भन्ने पनि योजनाहरू बनाइरहेको छौँ होइन। त्यसको लागि पनि अगाडि सोच बनाएको छौँ। तर अहिले चाहिँ हामीले विशेष गरी चाहिँ हाम्रो लागि दिनरात नभनिकन, परिवार नभनिकन खट्ने स्वास्थ्य सुरक्षाकर्मी लगायत सुरक्षाकर्मीहरूलाई चाहिँ 50 पिस मास्क र एउटा सेनिटाइजर र इलाकामा पनि केही मास्क र केही सेनिटाइजर पनि दिएका छौँ। त्यसरी अगाडि बढिरहेको छौँ। हामीले अहिले समाजसेवाको हिसाबमा अहिले देश महामारीको रूपमा छ होइन, कति कुरा अब राज्यले पनि ध्यान नदिएको कुराहरू। हाम्रो संस्था अब द साल्भेसन मिसन भन्ने संस्था छ, संस्थाको अन्तर्गतबाट चाहिँ गरिरहेको छौँ। योभन्दा अगाडि लाइन दल के अरे लायन्स क्लबबाट हामीले गर्थ्यौँ, अहिले चाहिँ द साल्भेसन मिसन भन्ने संस्थाबाट चाहिँ हामीले यसरी गरिरहेको छौँ र दिने इच्छा पनि त्यसरी भएको। अहिले त अब नहुँदा पनि दिउँ भन्ने परिस्थिति बनेको छ, त्यस कारणले पनि अगाडि बढेको। आज चाहिँ हामीले द साल्भेसन मिसनद्वारा चाहिँ यो दोस्रो चरणको चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। पहिलो चरण चाहिँ हामीले सेनिटाइजर मास्कहरू बाँड्यौँ, दोस्रो चरणको चाहिँ हामीले अहिले खाद्यान्न गरिरहेको छौँ। एकदमै अप्ठ्यारो परेको, एकदमै गाह्रो भएको परिवारहरूलाई चाहिँ हामीले खोजी खोजी गएर चाहिँ उहाँहरूलाई यसरी दिएका छौँ है।
यो चाहिँ खास के हो भने हामी अब पहिला त इटहरीवासी, हामी यहाँको नागरिक होइन, अब हाम्रो पनि एउटा दायित्व छ। किनभने अहिले यो विषम परिस्थितिमा देशै चाहिँ एउटा अब के भनौँ, एउटा यो एक प्रकारले यो बन्द भएको अवस्थामा जुन अब हाम्रो विभिन्न सङ्घ संस्थाहरूले त गरिरहेछ, तर हामीले चाहिँ अब अहिले यो विषम परिस्थितिमा इटहरी क्षेत्रलाई बढी कोट गरेर यहाँको अब जस्तो सुरक्षाकर्मी जो चाहिँ दिनरात नभनिकन खटिरहेका छन्, उहाँहरूको लागि एक बोतल पानी, एउटा चाउचाउ दिँदाखेरि पनि उहाँहरूलाई कति चाहिँ एउटा खुसीको भाव हुन्छ उहाँहरूलाई, किनभने त्यो अवस्था छैन अहिले। त्यसले गर्दाखेरि अब यो एउटा हामीले कस्तो समाजसेवा हिसाबले म आफै पनि एउटा कस्तो भने इटहरीवासी, अब यहाँको म इटहरी लायन्स क्लब मेलभिन जोन्सको अध्यक्ष पनि हुँ म। जुन साल्भेसन मिसन जुन एउटा हाम्रो यो संस्था छ, त्यो संस्थाको अध्यक्ष हाम्रो मिन कुमार मगर हुनुहुन्छ होइन। अब उसले गरेको किन हामी स्थानीयवासी हो, जसले गरे पनि हामीले सपोर्ट गर्नुपर्छ। त्यसो यो होइन कि मैले गर्दा यो मैले गर्ने होइन, जसले गर्दा पनि गर्नुपर्छ। हाम्रो अहिलेको विषम परिस्थितिमा यहाँको समाजमा सबैले गर्नुपर्छ भन्ने हो, अहिले नगरी कहिले गर्ने भन्ने मेरो पनि सोच हो। त्यसले गर्दाखेरि जुन आज हाम्रो यो जुन द साल्भेसन मिसनले जुन एउटा कार्यक्रम गर्न खोजिरहेको छ, सेनिटाइजर वितरण, खाजा वितरणदेखि लिएर अब सुरक्षाकर्मी लगायत अन्य सबैको लागि यसमा हामी सबैको चाहिँ साथ छ, साथ रहनुपर्छ भन्ने।
उदाहरण।
होइन, यो एकदमै यो विषम परिस्थिति कोभिड-19 को सङ्क्रमणको बेला हजुरहरूको यो एकदमै राम्रो छ। यसमा अति नै हामी यहाँ जतिलाई पनि दिइरहनु भएको छ, एकदमै खुसी हर्षित छौँ र हजुरहरूको यो गराइ चाहिँ सधैँ एउटा समाजभित्र चाहिँ एउटा जनताको चाहिँ छोरो भएर चाहिँ समाजसेवा गर्दै हिँड्नुहोस्, यही आशीर्वाद दिन चाहन्छौँ हामीहरूले। र एकदमै राम्रो छ, साह्रै राम्रो गर्नुभएको छ। यस्तो विषम परिस्थितिमा एक बोतल पानीसम्म खान नपाउने ठाउँमा पानी, खाजा, मास्क, सेनिटाइजर, साबुन, जुस, बिस्कुट, चाउचाउ सबै कुरा तपाईँहरूले चाहिँ भरिपूर दिइरहनु भएको छ। प्याकेज सिस्टमले साह्रै नै राम्रो छ। यसमा म चाहिँ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा एकदमै खुसी छु। धन्यवाद भन्न।
सेनिटाइजर मास्क हामी वितरण गरिरहेको छौँ होइन। यसमा चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। यो हाम्रो चाहिँ सेल्भेसन आर्मी संस्थाद्वारा चाहिँ हामी बाँड्नलाई अघि सरिरहेको छौँ। यो चाहिँ हाम्रो संस्थाले गर्दाखेरि चाहिँ हामी बाँडिरहेको छौँ। यो चाहिँ अब कोभिडको बेलामा, यस्तो महामारीको बेलामा पनि हामी यसरी बाँडिरहेका छौँ होइन। ठाउँ ठाउँमा ड्युटी गरेको चाहिँ हाम्रो निम्ति ड्युटी गर्ने हाम्रो सरकारी कर्मचारीहरूलाई, पुलिस प्रहरीदेखि लिएर चाहिँ हरेक संस्थामा काम गर्नेहरूलाई नि हामीले बाँडिरहेका छौँ।
म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो द साल्भेसन संस्थालाई। विशेष गरी आज हामी आफ्नो संस्थागत हिसाबले चाहिँ आज हाम्रो टिम मेम्बर भएर चाहिँ हाम्रो लागि दिनरात भोक प्यास भइकन खटिराख्ने सुरक्षाकर्मी साथीहरूलाई चाहिँ आज यो हामीले केही सामग्रीहरू बाँड्न सफल भइरहेका छौँ। विशेष गरी अनि हामीले मास्क लगायत सेनिटाइजर लगायत खाजा चाउचाउ फ्रुटी अनि उहाँहरूलाई चाहिँ आज एकदमै यो अवस्थामा चाहिँ होटलहरू चाहिँ एकदमै बन्द भएको अवस्थामा चाहिँ उहाँहरूको लागि एउटा भोक प्यासको लागि चाहिँ हामीले एउटा सानो यो दिएर गरिरहेका छौँ र एकदमै उहाँहरूले पनि हामीलाई सबैले भन्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो तपाईँहरूको प्रक्रिया हामीलाई राम्रो लाग्यो भन्दै हुनुहुन्छ। र हामी सबैलाई आज चाहिँ है हाम्रो संस्थाबाट यो सबैले हामीले बाँडेको हिसाबले चाहिँ धन्यवाद दिन चाहन्छु र मेरो यही शुभकामना म।